ल सबै साथीहरूलाई नमस्कार। अहिले म ठ्याक्कै नेपालकै सबैभन्दा पुरानो र सबैभन्दा ठुलो सरकारी अस्पताल वीर अस्पतालको अगाडि उभिएको छु। यो चाहिँ वीर अस्पतालले बनाएको नयाँ बिल्डिङ हो। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ National Academy of Medical Sciences NAMS Bir अस्पताल भनेर लेखिएको छ। अहिले यही मार्फत चाहिँ यो वीर अस्पताल चाहिँ चलेको छ, यही नाम अन्तर्गत। तपाईँ देख्नुहुन्छ यो चाहिँ ठ्याक्कै यतापट्टि रत्न पार्क हो, यो रुखहरू भएको ठाउँ चाहिँ। अब म यो वीर हस्पिटलको पुरानो बिल्डिङ तपाईँहरूलाई देखाउँदैछु। यो हो, यो चाहिँ वीर हस्पिटलको पुरानो बिल्डिङ हो। वीर अस्पतालको यो इमर्जेन्सी गेट चाहिँ यतापट्टि छ। यो निकै नै ठुलो हस्पिटल हो नेपालको र खास गरी यो हस्पिटल चाहिँ 136 वर्ष जति पहिला विक्रम सम्वत 1946-47 तिर चाहिँ यो बनेको हो। यसलाई चाहिँ त्यतिखेरका तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेर जङ्गबहादुर राणाले स्थापना गर्नुभएको हो। यो हस्पिटलको सुरुवाती नाम चाहिँ पृथ्वी वीर हस्पिटल थियो। यो सुरुमा चाहिँ 7वटा बेडबाट सुरु भएको हस्पिटल हो भने अहिले चाहिँ यो हस्पिटलमा चाहिँ झन्डै 1000 जति बेडहरू रहेको छ, 960वटा बेडहरू रहेको छ। आइसियु, इमर्जेन्सी र यो क्याबिन बेडहरू गरेर देख्न सक्नुहुन्छ। निकै विशाल छ, विशाल छ यो। पहिला चाहिँ राजा महाराजाहरूले उपचार गर्ने हस्पिटलबाट सुरु भएको हस्पिटल चाहिँ अहिले वास्तवमा सर्वसाधारण जनताको हस्पिटल चाहिँ यसैलाई भन्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। तर यो निकै नै पुरानो भइसकेको छ। ठुल्ठुला पानीहरू पर्दाखेरि चाहिँ यो हस्पिटलमा भित्र पनि, भित्रको भर्याङमा पनि पानीहरू चुहेको हामीले देख्यौँ र कहीँ पनि सरकारी हस्पिटलमा, कुनै पनि सरकारी अस्पतालमा चाहिँ बेड नपाउँदाखेरि यहाँ चाहिँ इमर्जेन्सीमा पनि हामीले बेड पाउँछौँ। एउटा बेडमा चाहिँ दुईजना बिरामी समेत राखेर यहाँको इमर्जेन्सीमा चाहिँ भर्ना गरेको पाइयो। यो चाहिँ एकदमै सराहनीय कुरा हो।